प्रस्तुत छ आजको राशिफल। आज मिति 2083 साल असार महिनाको 10 गते आज बुधबार, तदनुसार 2026 जुनको आज 24 तारिकको लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि सम्पूर्ण राशिफल पञ्चाङ्ग बार बेला लिएर म उपस्थित भएको छु। जीवन न्यौपाने यहाँ सबैलाई स्वागत गर्दछु। यहाँहरू हामीलाई मयूर टेलिभिजन प्रत्यक्ष टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको पञ्चाङ्ग खण्डबाट। आज बुधबार रहेको छ, 2026 जुनको 24 तारिक रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध। तपाईले आज कुनै पनि प्रकारका विशेष कर्महरू गर्दै हुनुहुन्छ भने आज भगवती दुर्गा देवीलाई स्मरण गर्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्नुहोला। तपाईको विशेष प्रकारका कर्महरू आज विशेष हुनेछन्। आज बिहान सूर्य 5:11 उदाउनुहुनेछ भने बेलुका 7:01 अस्ताउनुहुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 50 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 10 मिनटको। आज व्रतबन्धको साइत रहेको छ भने अन्नप्राशनको पनि साइत रहेको छ। त्यसै गरेर तपाईले कुनै पनि प्रकारका पसलहरू खोल्दै हुनुहुन्छ भने पनि आजको दिन साइत रहेको छ। अग्नि पनि जुरेको छ। आज अत्यन्तै दिव्य संयोगहरू परेका दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ भने असार महिना चलिरहेको छ। त्यस्तै गरेर चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज दशमी तिथि आज रहनुहुनेछ 38 घडी 10 पला यानि कि बेलुका 8:27सम्म। तदुपरान्त आज एकादशी तिथि लाग्नुहुनेछ। बुधबार रहेको छ। चित्रा नक्षत्र 29 घडी 15 पला 4:53सम्म। परिघ नाम गरेको योग रहेको छ। 21 घडी 35 पला तैतिल करण रहेको छ भने सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा तुला राशिमा आज गोचर गरिरहनु भएको छ। तुला राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि हामी सबै कुराको जानकारी प्रस्तुत गर्नेछौँ। तपाईको मेषदेखि मीनसम्म मध्ये जुनसुकै राशि हो भने पनि यो राशिफल खण्ड हजुरहरूले पुरा सुन्न सक्नुहुनेछ। र कुनै पनि समस्याहरू छ लाइफमा, कुनै पनि समस्याहरू छ, समाधानको उपायहरू खोजिरहनु भएको छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, हातहरू हेराउन चाहनुहुन्छ, ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, ग्रह दशाहरू पन्छाउन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरूले सबै सेवाहरू अनलाइनको मार्फतबाट लिन सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरिकन राशिफल खण्ड प्रस्तुत गरौँ। अन्तिममा हजुरहरूलाई हामीले बार बेलाको पनि जानकारी दिनेछौँ। त्यो भएर हजुरहरूले पुरा भिडियो हेर्न सक्नुहुनेछ। पुरा भिडियो हेर्नुहोला। अन्तिममा बार बेला आजको समय कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, काल समय कहिले रहनेछ, अमृत समय आज कहिले रहनेछ, सबै डिटेल्समा मैले जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछु। पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सबै बीच पुर्याउनुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। तुलाया मे वससिनी सर्वत्र कुशलो भवेत् न्यायी प्रियवद कामी मित्रवर्ग प्रिय सदा। अर्थात् जब तुला राशिमा चन्द्रमा गोचर गर्नुभएको हुन्छ त्यो बेलामा मानिसहरूमा एउटा कुशलताको क्षमता वृद्धि हुन्छ। तपाईहरू नेतृत्व क्षमतामा हुनुहुन्छ, नेतृत्व गर्ने क्षमतामा हुनुहुन्छ, कुनै पनि बैंकिङ क्षेत्रमा हुनुहुन्छ, आर्थिक विशेष कारोबारहरू हुने क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ। न्याय क्षेत्रमा हुनुहुन्छ भने न्यायप्रेमी तपाईँ आज बन्न सक्नुहुनेछ। तपाईँको वाणी अत्यन्तै मधुर हुनेछ। यस्तो प्रकारको गोचरको फल वर्णन गर्नुभएको छ। विभिन्न शास्त्रहरूका आधारमा तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। पहिलो मेष राशि। तपाईको मेष राशि हो भने आज तपाईको राशिबाट सातौंमा गोचर गर्नुभएको चन्द्रमा, जसले जाया भनेको श्रीमती सम्बन्धी कर्महरू, श्रीमतीसँगको सम्बन्धहरू तपाईको लागि एकदमै सकारात्मक र एकदमै राम्रो बन्ने योगहरू आज बन्दछ। त्यस्तै गरेर साझेदारी व्यवसायमा हुनुहुन्छ, वित्तीय कारोबारहरू तपाईले आज गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि आजको दिन विशेष रहनेछ। ठुलाको साथ पाउनुहुनेछ। जीवनको उत्तरार्धको समय तपाईँ ज्ञापन गरिरहनु भएको छ भने तपाईहरूका लागि आजको दिन विशेष रहनेछ भने विदेशमा हुनेहरूका लागि पनि आज प्रेम सम्बन्धमा अत्यन्तै सुमधुरता आउन सक्नेछ। जनसम्पर्कहरू बढ्नेछन्। आजका योजनाहरू तपाईको लागि विशेष रहन सक्छ। आज तपाईले कुनै पनि कुरा, आफूभित्रका कुराहरू कसैलाई पनि सकेसम्म नभन्नुहोला। आजको लागि शुभ अङ्क 7, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा छ। तपाईले आज विशेष कुनै पनि प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने आज विशेष भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। तपाईको लागि आज राम्रो हुनेछ। त्यस्तै गरेर कुरा गरौँ वृष राशि। तपाईको वृष राशि हो भने आज तपाईको राशिबाट छैटौँमा गोचर गर्नुभएको चन्द्रमा, जसले शत्रु ऋण र प्रतिस्पर्धामा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन विशेष हुन सक्छ। त्यसै गरेर शत्रुवर्गबाट विशेष बच्नुपर्ने स्थितिहरू पनि बन्न सक्छ। तपाईँको कुण्डलीमा यदि ग्रहहरू एकदमै कमजोर भएको अवस्थामा भने आज तपाईँले फलाम सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आज भगवान श्री शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्दै जप्दै दिनको शुभारम्भ या थालनी गर्नुहोला। तपाईँको लागि आजको दिन विशेष हुनेछ। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज कुनै पनि गाई या चाहिँ कुनै पनि जनावरहरूलाई केही खानेकुरा दिएर दिनको शुभारम्भ गर्नुहोस्, तपाईँको दिन राम्रो हुन सक्नेछ। आजको लागि मन्त्र रहेको छ ओम श्री रामचन्द्राय नमः, यो मन्त्र जप्नुहोला, तपाईँको लागि दिन राम्रो हुनेछ। अब कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्नुभएको चन्द्रमाले विद्या, बुद्धि, विवेक, प्रेम र सन्तान आदि पक्षहरूलाई एकदमै राम्रो आज गराउनुहुनेछ। तपाईँ सृजनशील क्षेत्रमा हुनुहुन्छ, कुनै पनि प्रकारका कुराहरू सृष्टि गर्ने या सृजना गर्ने यस्ता कार्यहरूमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्नेछ। शेयर बजारको क्षेत्र तपाईँको लागि आज राम्रो हुन सक्नेछ। आज सोच्नुभएका कार्यहरू तपाईँको बन्नेछन्। अत्यन्तै राम्रो अनुकूलको वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आज परीक्षा प्रतियोगितामा एकदमै राम्रो तपाईँको हुनेछ। कला क्षेत्र पनि तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरेर शेयर बजारको क्षेत्रमा तपाईँहरू सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि त्यो पनि राम्रो रहनेछ। आज विशेष तपाईँको दिन हुनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। आज भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, तपाईँको लागि दिन राम्रो हुनेछ। त्यस्तै गरेर कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज तपाईँको राशिबाट चौथो भावमा गोचर गर्नुभएको चन्द्रमा, जसले घर, वाहन, गाडी आदि सुखलाई तपाईँले दिने ती सुखहरू तपाईँले प्राप्त गर्ने सम्भावनाहरू आज राम्रो रहनेछ। अन्तर्वार्ता दिँदै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईँको दिन आज एकदमै सुखद र राम्रो हुन सक्नेछ। सम्बन्धहरू अत्यन्तै राम्रो हुनेछन्। आमाको स्वास्थ्यमा केही सामान्य समस्याहरू देखिए तापनि दिनको उत्तरार्धको समय तपाईँको लागि विशेष रहन सक्छ। आज वाद विवाद हुने ठाउँमा तपाईँहरू नजानुहोला। र विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज भगवान शिवजीलाई पानी चढाउँदै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन आज विशेष सकारात्मक रहनेछ। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आज तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले पराक्रम, भाइ बहिनी, सञ्चारको क्षेत्रलाई हेर्ने भएको हुनाले आजको दिन तपाईँहरू सञ्चारको क्षेत्रमा हुनुहुन्छ। दाजुभाइको सम्बन्धमा केही सुमधुरता आएका छैनन् भने तपाईँहरूको लागि राम्रो हुनेछ। रोकिएका कामहरू आफ्नै मेहनत र दाजुभाइको सहयोगमा फत्ते हुनेछन्। सञ्चार, लेखन, सञ्चार, सामाजिक क्षेत्रमा, प्राविधिक क्षेत्रमा लागेका जातकहरूका लागि भने आजको दिन निकै नै प्रगतिशील रहनेछ। व्यापारिक कामको सिलसिलामा तपाईँका लागि सामान्य यात्राहरूका योगहरू पनि आज बन्न सक्नेछन्। दीर्घकालीन फाइदा पुर्याउने कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज भगवान सूर्यनारायणलाई स्मरण गर्दै जल चढाउँदै दिनको शुभारम्भ गर्नुहोस्। दिन सकारात्मक रहन सक्नेछ। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो धन, वाणी, कुटुम्ब भावमा गोचर गरिरहेका छन्। विशेष वित्तीय लगानी, बैंकिङ कारोबार र कुटुम्बीय सम्बन्ध तपाईँको लागि विशेष रहन सक्छ। दोस्रो धनभावमा तुला राशिको चन्द्रमा हुनाले आर्थिक क्षेत्र मजबुत बन्नेछ। लामो समयदेखि रोकिएका धन वा सापटी रकम फिर्ता आउन सक्नेछ। बोलीमा सुमधुरता र तार्किकता दुवै हुनाले बैंकिङ कारोबार र कानुनी बहसमा तपाईँको आज जित हुन सक्नेछ। व्यापार व्यवसायमा लगानी बढाउने अनुकूल समय रहेको छ। तपाईँका लागि आज सदस्यहरूसँग रमाइलो जमघट र भोजनको आनन्द मिल्ने संकेत प्राप्त भएको छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ गाढा हरियो रङ, शुभ दिशा उत्तर दिशा। आजको उपाय बुधको दिन भएको हुनाले गरिब वा असहाय व्यक्तिलाई केही खानेकुरा दिएर दिनको शुभारम्भ गर्नुहोस्। आजको लागि मन्त्र रहेको छ ओम श्री रामचन्द्राय नमः। तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन तपाईँको राशिबाट प्रथम यानि कि तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमा, जसले तपाईँका लागि आज व्यक्तित्व विकासमा मानसिक शान्ति र सामाजिक सम्मान प्राप्त गर्ने दिनका रूपमा रहेको देखिन्छ। आफ्नै राशिमा चन्द्रमाको गोचर र बुधबारको प्रभावले आज तपाईँको मानसिक रूपमा शान्ति र प्रफुल्लित रहनुहुने दिनका रूपमा रहेको छ। व्यक्तित्वमा आकर्षण बन्नेछ। समाजमा मान सम्मान मिल्नेछ। नयाँ काम वा व्यवसायको सुरुवात गर्नका लागि आजको दिन उत्तम रहनेछ।
साझेदारी कामबाट राम्रो फाइदा हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। तर विलासिताका साधनमा बढी खर्च हुन सक्ने सम्भावना रहेकाले ती कार्यहरूलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजको उपाय रहेको छ भगवती लक्ष्मी मातालाई स्मरण गर्दै लक्ष्मी मातालाई केही खानेकुराहरू केही चढाएर आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज विशेष राम्रो हुनेछ। अब कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँहरूका लागि तपाईँको राशिबाट 12औं यानि कि व्ययभावमा गोचर गर्नुभएको चन्द्रमा, जसले आज तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ, काहीँ केही प्रकारका कुराहरू कसैलाई दिन लाग्नु भएको छ, लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि सोच विचार पुर्याएर मात्रै तपाईँहरूले आजको दिनमा लगानी गर्नुपर्नेछ। विशेष प्रकारका लगानीहरू तपाईँले आज नगर्नुहोस्। र आज विशेष गरेर विदेशसँग सम्बन्धित कारोबारहरूमा तपाईँ सहभागी हुनुहुन्छ, वैदेशिक कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहन सक्छ। स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्ने भएको हुनाले आजको दिन खानपिनमा अलिकति विचार पुर्याउनु पर्नेछ। त्यस्तै गरेर आजको दिन तपाईँले कुनै पनि प्रकारका निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि प्रकारका डिसिजनहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन सोच विचार गरेर मात्रै तपाईँहरूले आजको दिनमा निर्णयहरू, डिसिजनहरू लिनुपर्नेछ। आज विशेष प्रकारका समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। तपाईँको लागि आजको दिन विशेष रहन सक्छ। दिनको उत्तरार्धको समय वैदेशिक क्षेत्रमा रहनेहरूका लागि विशेष हुनेछ। खर्चमा भने अलिकति नियन्त्रण आज गर्नुपर्नेछ। शुभ अङ्क आजको लागि 8, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा दक्षिण दिशा। आजको लागि उपाय रहेको छ आज भगवान रामचन्द्रलाई स्मरण गर्नुहोस्। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोस्, तपाईँको दिन एकदमै राम्रो बन्नेछ। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज तपाईँको राशिबाट एकादश भावमा गोचर गर्नुभएको चन्द्रमाले आर्थिक क्षेत्र तपाईँको लागि मजबुत र एकदमै सकारात्मक बन्ने देखिन्छ। आज आकस्मिक धनलाभ, आकस्मिक क्षेत्रमा आकस्मिक तरिकाबाट केही पनि कुराहरूको लाभ तपाईँले आज हुन सक्ने, लाभ प्राप्त गर्न सक्ने देखिएको छ। नयाँ स्रोतहरू मित्रजनबाट साथ र सहयोग राम्रो मिल्नेछ। आज आम्दानीका केही स्थायी स्रोतहरू पनि फेला पर्न सक्ने सम्भावनाहरू रहेका छन् र मान सम्मान वृद्धि हुनेछ। तपाईँले जसलाई शत्रु भन्नुभएको छ त्यो शत्रु नै तपाईँको लागि मित्र बन्न सक्ने सम्भावनाहरू आज रहनेछन्। त्यसै गरेर पिताको साथबाट आज अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ। शुभ अङ्क 9, शुभ रङ रहेको छ। आजको लागि पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर आज दुखी गरिबलाई केही खानेकुराहरू दिएर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको लागि आजको दिन राम्रो बन्नेछ। अब कुरा गरौँ मकर राशि। तपाईँको मकर राशि हो भने आज तपाईँको राशिका लागि सामान्यतया दशौं कर्मभावमा गोचर गर्नुभएको चन्द्रमा, जसका कारणले गर्दाखेरि आज विशेष रोजगारीको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान प्रतिष्ठा तपाईँको बढ्न सक्नेछ। आज कर्मभावमा गोचर गर्नुभएको चन्द्रमाले करियरलाई केही साथ दिनुहुनेछ। तपाईँले जुन क्षेत्रमा काम गरिरहनु भएको छ, सरकारी क्षेत्रमा हुनुहुन्छ या प्राइभेट क्षेत्रमा हुनुहुन्छ, कुनै पनि प्रकारका कार्यहरू तपाईँ गरिरहनु भएको छ भने आजको दिन तपाईँहरूका लागि गर्न खोज्नुभएको कार्यहरूमा साथ दिनेहरू प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा सरकारी कार्यहरूमा सहभागी बन्नेहरूका लागि आजको दिन विशेष रहनेछ। कार्यमा उन्नति हुने, कार्यमा पदोन्नति हुने योगहरू बनेका छन् भने तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ र कुनै पनि प्रकारका सुक्खा पदार्थहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, कपडादेखि लिएर कुनै पनि प्रकारका सुक्खा पदार्थहरूको व्यापार गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजको लागि उपाय रहेको छ भगवान शनिदेवलाई स्मरण गर्नुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आजको दिन विशेष रहनेछ। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज तपाईँको राशिबाट नवौं भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि आज भाग्यमा विशेष साथ दिनुहुनेछ। धार्मिक क्षेत्रमा उच्च, तपाईँको धार्मिक क्षेत्रको कार्य यात्राहरू तपाईँको लागि उच्च रहनेछन् र सामान्यतया मान सम्मान पनि तपाईँले पाउनुहुनेछ। विदेशमा जाँदै हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरेर दिनको उत्तरार्धको समय कृषि क्षेत्रमा लाग्नेहरूका लागि कृषि कुनै पनि उत्पादनमूलक क्षेत्रमा हुनुहुन्छ र उत्पादनहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। आजको दिनको लागि शुभ अङ्क 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आजको लागि उपाय रहेको छ हनुमानजीलाई सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला, दिन एकदमै राम्रो बन्नेछ। मीन राशि तपाईँको भने आज तपाईँको राशिबाट आठौँमा गोचर गर्नुभएको चन्द्रमाले अष्टम सङ्कट आयो आदिको कार्यहरूलाई हेर्ने भएको हुनाले तपाईले आज कुनै पनि प्रकारका त्यस्ता कर्महरूमा सहभागी नबन्नुहोस् जहाँनिर एकदमै बढी हिम्मत धैर्यताको आवश्यकता पर्दछ। र फलाम सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरू सतर्कता अपनाएर अगाडि बढ्नुहोस्। छातीमा केही समस्याहरू छ भने आजको दिन खानपिनमा विचार पुर्याउनुहोस्। हतारमा कुनै पनि निर्णयहरू नगर्नुहोस्। आजको दिनको उत्तरार्धको समय तपाईँका लागि कुनै लगानीहरू गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका व्यापार व्यवसायका लागि कुनै पनि डिसिजनहरू लिँदै हुनुहुन्छ भने आजको दिन सकेसम्म कुनै पनि प्रकारका डिसिजनहरू निर्णयहरू तपाईँले आजको दिनमा नलिनुहोस्। आजको दिनका लागि उत्तरार्धको समय तपाईहरूले निर्णयहरू कुनै पनि प्रकारका नलिनुहुन विशेष अनुरोधका साथमा आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहेको छ ओम मृत्युञ्जयाय नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन एकदमै सकारात्मक र एकदमै राम्रो बन्नेछ। यसका साथमा आजको राशिफल हामीले ग्रह गोचरका आधारमा प्रस्तुत गरेका छौँ। आफ्नो बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने हेराउन सक्नुहुनेछ भन्दै अब हामी प्रस्तुत गर्छौँ आजको बार बेला। आज बिहान 5 बजेर 11 मिनटबाट बिहान 6 बजेर 54 मिनटसम्म लाभ समय रहनेछ। त्यस्तै गरेर 6 बजेर 54 मिनटबाट 8 बजेर 37 मिनटसम्म अमृत समय, 8 बजेर 37 मिनटबाट 10 बजेर 20 मिनटसम्म काल समय, 10 बजेर 20 मिनटबाट 12 बजेर 3 मिनटसम्म शुभ समय, 12 बजेर 3 मिनटबाट 1 बजेर 46 मिनटसम्म रोग समय, 1 बजेर 46 मिनटबाट 3 बजेर 29 मिनटसम्म उद्वेग समय, 3 बजेर 29 मिनटबाट बेलुका 5 बजेर 12 मिनटसम्म चर समय, 5 बजेर 12 मिनटबाट 8 बजेर बेलुका 17 मिनटसम्म लाभ समय रहनेछ। यसका साथमा आजको सबै कुराको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा म जीवन न्यौपाने राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुनेछु। युट्युबमा हुनुहुन्छ भने हामीलाई अघिल्लै दिन हजुरले साँझको समयमा हेर्न सक्नुहुनेछ, तर फेसबुक, टिकटक आदिबाट चाहिँ हजुरहरूले बिहानको समयमा हेर्न सक्नुहुनेछ। हजुरहरू अघिल्लै दिन हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरू सबैजना मयूर टेलिभिजन नाम गरेको युट्युबमा जोडिन सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुकबाट, टिकटकबाट, जहाँ जहाँबाट, इन्स्टाग्राम आदिबाट हजुरहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, जहाँ जहाँबाट हेर्नुहुन्छ त्यहीँ फलो गर्नुहोला, हामीसँग सबैजना जोडिनुहोला। दैनिक राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी हामीले प्रस्तुत गर्दै आएका छौँ। यहाँहरू सबैको आजको दिन विशेष रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएका कार्यहरू परिपूर्ण हुने भगवानसँग विशेष कामना र विशेष प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै लिएर आउने भाषाको साथमा आजको लागि पनि बिदा दिन माग्दछु। यहाँहरू सबैको आजको दिन एकदमै राम्रो होस्। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा प्राप्त भइरहेको छ, अझ यसै गरी प्राप्त भइरहोस् भन्दै लाइक, कमेन्ट, सेयर गर्नुहोला। यहाँहरू सबैको दिन सुखद रहोस्। ओम ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।